आज चाहिँ हामीसँग माझ चाहिँ एकजना स्पेसल मान्छे हुनुहुन्छ,
केही कसै तपाईँहरूको इन्जरी भयो भने, खुट्टा क्राम्प भयो भने, ठेस लागेर तपाईँको रगत चुह्यो भने हामीसँग फर्स्ट एड छ। हाम्रो स्पेसली एसके नुट्राको टी सर्ट लगाएको साथीहरूलाई सम्पर्क गर्नुहोला। एक्लै नहिँड्नु होला, चराचुरुङ्गीलाई नजिस्क्याउनु होला, बाँदर भेटिँदैन होला सायद, यता भेट्यो भने पनि नजिस्क्याउनु होला, सर्पहरू भेटिन सक्छ, नडराउनु होला, भेट्यो भने आफ्नो ठाउँमा उभिनु होला, ऊ आफ्नै ठाउँमा जान्छ, धेरै अत्तालिनु पर्दैन।
नमस्कार यहाँहरू सबैजनालाई एचके नुट्राको हेल्थ एन्ड इन्भाइरोमेन्ट सिरिजको फर्स्ट हाइकमा सबैजनालाई स्वागत छ। आजको मिति 2 जुन 2024मा हामीले यो हाइकलाई सक्सेस बनायौँ।
बसन्त आङबुवाङ, एचके नुट्राको सेक्रेटरी सचिव पनि हुँ। आज हामीले यो 10औं संस्करण हाम्रो मन्थली हाइकिङ र बार्बिक्यू यो ताइतोङको बार्बिक्यू स्पटमा एकदम मनोरञ्जन गरिरहेछौँ। र आज चाहिँ हामीसँग माझ चाहिँ एकजना स्पेसल मान्छे हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड चाहिँ एउटा सरल छोटकरीमा भन्दाखेरि उहाँ एकजना सफल व्यवसायी पनि हुनुहुन्छ, अन्टरप्रेनर हुनुहुन्छ, बार 109 को सञ्चालक हुनुहुन्छ राज गुरुङ। राज गुरुङ दाई प्लिज अगाडि आइदिनुहोस् होला। हजुर हजुर। उहाँ किन मैले स्पेसल भन्नेको कारण चाहिँ उहाँ यही मेमा माउन्ट एभरेस्ट सगरमाथा चाहिँ चढ्नु जानु आँट्नु भएको छ कि। अनि समग्र हाम्रो हङकङको नेपाली समुदायबाट र हाम्रो एचके नुट्राको तर्फबाट उहाँलाई चाहिँ आज अल the best शुभकामना दिनको लागि चाहिँ हामी एउटा सानो प्रोग्राम गरेछौँ। त्यसको लागि शुभकामना मन्तव्य दिनको लागि मैले राजकुमार दाई हाम्रो एचके नुट्राको सल्लाहकारज्यूलाई केही बोलिदिन मैले आग्रह गरेर स्टेजमा बोलाएँ।
ल धन्यवाद सचिवज्यू। विशेष गरी आजको यात्रा चाहिँ एउटा महत्त्वपूर्णै रहनुभयो होइन, यहाँ हुन्छ होला, सुन्ने गरिकन बोल्छु, चिन्ता नलिनुहोस्। एउटा महत्त्वपूर्ण हुन गयो, किन पनि भने अब आज हाम्रो पदयात्री साथी सहकर्मी के अरे चाहिँ सगरमाथा चाहिँ जाँदै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ होइन। अब यो हाम्रो चाहिँ के अरे यो नियत के अरे यात्रा ट्रेल रनिङ सङ्घको पनि एउटा चाहिँ खुसीको कुरो हो।
र म उहाँलाई के भन्न चाहन्छु भने विशेष गरी चाहिँ अब हङकङबाट विभिन्न क्षेत्रहरूमा हामीले चाहिँ प्रतिनिधित्व गरिराखेको छौँ। नेपालमा होस्, हङकङमा त हामीले गरिराखेको छौँ, हङकङभन्दा बाहिर पनि गरिराखेको छौँ विभिन्न मुलुकहरूमा, खेलकुदहरूमा भयो, साहित्यमा भयो, सङ्गीतमा भयो, कलामा भयो। तर यो पनि खेलकुदै हो, यो के अरे चाहिँ यो जुन के अरे पर्वत आरोहण पनि खेलकुदै हो।
एडभेन्चर हो।
के यसलाई चाहिँ एउटा चाहिँ विश्वकै एउटा चाहिँ के भन्छ एउटा चाहिँ साहसी खेलमा मानिन्छ। त्यो चाहिँ उहाँहरूले चाहिँ जुन त्यो यात्रामा चाहिँ जाँदै हुनुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण हङकङको सङ्घ संस्थाहरू, अब यहाँ हामी विभिन्न संस्थाको मान्छेहरू छौँ, यहाँ हामी साहित्यकार छौँ, कलाकार छौँ होइन, अनि हामी यहाँ खेलकुदसँग सम्बन्धित मान्छेहरू छौँ। हाम्रो सम्पूर्ण हङकङको तर्फबाट यो अनौपचारिक भनौँ या औपचारिक, औपचारिकै भयो यो संस्थागत भएपछि र चाहिँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ उहाँहरू सम्पूर्णको तर्फबाट शुभकामना दिन चाहन्छु र विशेष मेरो तर्फबाट पनि। र एउटा कुरो चाहिँ के भने तपाईँले भोलि चाहिँ त्यहाँ पुग्दाखेरि पक्कै पनि तपाईँले चाहिँ तपाईँको यात्रा चाहिँ सफल हुनेछ, अरुण सफल हुनेछ। त्यसले चाहिँ तपाईँ एकजना राजगुरुङ मात्रै त्यहाँ चढिराखेको हुँदैन कि हङकङ, किनभने नेपालबाट त धेरै चढिराखेको छ। नेपालबाट तपाईँ हाम्रो घरको घर छिमेकीहरू होइन, हाम्रो साथीभाइहरू धेरै चढिराख्नु भएको छ, तर हङकङबाट त चढेको छैन नि त। सगरमाथा के अरे सगरमाथाको फेदी पुग्दै रमित हेरेर चाहिँ हामी भिडियो बनाएर फर्किरहेको छौँ। तर त्यहाँ चढ्नु जुन हामीले चाहिँ जानु, जुन हामीले चाहिँ एउटा योजना बनाउने, त्यो नै एउटा एक किसिमको चाहिँ ठुलो एउटा चाहिँ हिक्मत हो। तपाईँले त्यहाँ जुन सफल हुने बित्तिकै चाहिँ के भने त्यो एउटा के अरे चाहिँ हङकङको नेपालीहरूको पनि एउटा त प्रतिनिधित्व हुँदै छँदैछ। हङकङको नेपालीहरू त खुसी हुन्छ नै हुन्छ, गर्व गर्ने ठाउँै छँदैछ। तर त्यसको साथसाथै तपाईँ एउटा हङकङको एउटा चाहिँ एउटा अस्थायी भनौँ या स्थायी नागरिक भएको कारणले हङकङको पनि तपाईँले त्यहाँ चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको हुन्छ कि। त्यहाँ चाहिँ हाम्रो चाहिँ दुईवटा काम हुन्छ तपाईँको, दुईवटा तरिकाले चाहिँ तपाईँले चाहिँ तपाईँ तिनवटा भनौँ न, तपाईँ आफ्नो व्यक्तिगत तपाईँको सफल हुने बित्तिकै तपाईँ त्यसै पनि तपाईँ सफल हुनुभयो। तपाईँ सफल हुने साथै यहाँ चाहिँ हङकङको नेपालीहरू र हङकङमा जति पनि हङकङको हङकङेहरू यो के अरे चिनिया नेपाली गएर सम्पूर्णको चाहिँ त्यो तपाईँले चाहिँ प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यो सबैको चाहिँ गर्वको विषय हुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ एकदम हामी सम्पूर्णको चाहिँ शुभकामना छ होइन, आशीर्वाद छ।
धन्यवाद।
आफ्नो ठाउँबाट चाहिँ तपाईँलाई चाहिँ हाम्रो चाहिँ अब सपोर्टहरू, अब भोलि तपाईँले जाँदाखेरि अब मिडियाको सपोर्टहरू के के चाहिँ अब नेपालमा चाहियो भने होइन, त्यसको लागि पनि हामी गर्छौँ। र यो के अरे चाहिँ Hong Kong Nepali ultra trail running सङ्घबाट चाहिँ तपाईँलाई चाहिँ एकदमै अब उहाँहरूले चाहिँ अब सक्नुहुन्छ भने अहिले यो चाहिँ अनौपचारिक है, मेरो व्यक्तिगत प्रस्ताव, सानो त्यहाँ लोगो पनि लगेर गइदिनु भयो चाहिँ अनि त्यो राम्रो।
हुन्छ हुन्छ हुन्छ, ल त्यो चाहिँ मेरो लागि हो, हुन्छ म लगेर गइदिन्छु।
त्यो उहाँहरूले चाहिँ भन्नुभएको थिएन, त्यो नि म एउटा
ल हुन्छ ठिकै छ, मलाई प्रभाजीले भन्नुभएको थियो। हुन्छ ल हुन्छ ठिक है, ल हुन्छ
ए ल त्यो पनि झन् राम्रो मिलेछ
मिल्यो,
अनि
भइहाल्यो हजुर
मिलेछ होइन?
स्वर मिलेछ, यहाँलाई धन्यवाद।
हुन्छ,
र अनि अझ चाहिँ जुन यो खानपिनको यहाँ व्यवस्थापन गर्नु जुन अगाडि आउनु भएको भाइ बहिनीहरूलाई चाहिँ एकदम धन्यवाद। अर्कोपल्ट पनि यस्तै बनाउनु होला, त्यही टिम आउनु होला, साह्रै मिठो बनाउनुको। ल यहाँलाई शुभकामना।
thank you है, ल धन्यवाद, ल thank you.
ल ल ल ल
हजुर, यो मान्छेहरूलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद राजकुमार दाई। के अरे त्यसै गरी हाम्रै 50 माइल्स र 50 किलोमिटर दुई दिनको रेस सेभेन्थ टुर, त्यो भनेको तपाईँको हङकङको मात्र नभएर इन्टरनेसनल त्यो ट्रेल रनर्सहरू पार्टिसिपेट भएको रेस नाइन ड्रागन एकदमै के अरे डिफिकल्ट रेस पनि मानिन्छ है ट्रेल रनिङ हाम्रो त्यो कम्युनिटीमा। त्यो रेसमा टप 7 हुनुभएको थियो। उहाँलाई पनि हामी एकपल्ट सबैले उहाँलाई धन्यवाद। तपाईँ पनि आउनुहोस् त, यहाँ आउनुहोस् त, धन्यवाद। अब छोरा पनि चाँडै बाउभन्दा कडा भएर निक्लिन आँटेछ, छोरा फ्युचर ट्रेल रनर। र तपाईँहरूलाई के अरे अहिले म के अरे एक दुई शब्द तपाईँले पनि राज दाई केही भन्न हामीलाई भन्नु हुन्छ भने लगाएर बोल्नु दिउँ। ल, ओके। खादा ल्याउँ त। ओके, ल अब के अरे शुभकामना दिनको लागि हाम्रो एचके नुट्राको अध्यक्ष किशोर सेलिङ दाईबाट पहिला चाहिँ राजकुमार दाईलाई खाता लगाइदिनुहोस् ल। ल जानु, म खोलिदिन्छु ल। राजकुमार दाई, राज दाईलाई लगाइदिनु। एचके नुट्राको अध्यक्ष तपाईँ पनि लगाइदिनुहोस्। धर्म दाजु हाम्रो एचके नुट्राको सल्लाहकारज्यू धर्म गुरुङज्यूबाट पनि, राईबाट पनि। श्याम दाजु हाम्रो श्याम इङनाम एचके नुट्राको सल्लाहकारज्यूबाट पनि लगाइदिनु। दिना दाजु यहाँ आउनुहोस् त। दिना हाम्रो एचके नुट्राको सल्लाहकार दिना बगाले दाई अगाडि आउनुहोस् त। दुइटै लाएर त्यो पनि खोलेर यहाँ हाम्रो उहाँलाई पनि लगाइदिनुहोस्।
ए रेडी पो गरेको रहेछ त के? होइन एकछिन एकछिन, उहाँले हो कि आफै तर्सिरहेको।
पनि लगाइदिनु ल।
होइन लु, यो तपाईँको होला नि त।
यो चाहिँ यता हो, यता।
लु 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 लु, होइन होइन, अलिअलि त खाना पार्छ। लु उठौँ। खुवाउनु पऱ्यो, खुवाउनु पऱ्यो,
ल ल
खुवाइदिने आम्मा।
ए दाइलाई पनि, दाइलाई के अरे मैले अघि सरी सानो मैले छुट्याएको छु कि राज दाजुसँग साथसाथै एभरेस्ट बेस क्याम्पसम्म पनि विनोद गुरुङ दाई पनि जानुहुँदैछ है।
भित्र पो हुँदो रहेछ।
तपाईँलाई पनि त्यहाँसम्मको लागि शुभकामना दिनको लागि ल तपाईँबाट हाम्रो किशोर दाई लगाइदिनु त, अध्यक्षबाट पनि
यता यता उहाँहरूलाई।
सपोर्ट गरिदिनु। सारथी ल ल ल तपाईँलाई पनि शुभकामना है, तपाईँलाई पनि ल तपाईँलाई पनि है।
ल thank you ल भाइ। ल यही झन्डा लगाएर
दामी ग्रुप फोटो खिचौँ त ल, सबैजना आउनु त, आउनुहोस् त यतापट्टि, यतातिर आउनुहोस् त सबैजना।
ल सबै आउँ, Come everybody here.
यो त बोक्नुपर्छ।
Take picture.
तपाईँ बिचमा बस्नुहोस् त, तपाईँ बिच। भेट्छ यता, यता आउनु ल ल।
के आरू फुले।
हुनु पऱ्यो तपाईँको हात हामी त पन्जा लाग्यो। अझै गरौँ कि है। बोलेको है हामीले।
सेली।
को कोलाई भोक लागेको छ भने थुक दुलेर हैरान हुन्छ होला नि।
आउनुहोस्। आउनुहोस्। अनि हामी क्या सबैले सिक्यो त होइन, खाने भातसँगै खाने यसरी क्या।
मजा मजा लागिरहेको
अब यसमा माछा पोल्ने कि ए पकाउने। अब भात पाकिसक्यो।
होइन, दामी भइरहेछ नि। हेर्न यसरी हो नि त, यो आगो पकाउन पनि मजा आउँछ। त्यो मोरो हुर हुर जान्छ आगो आगो।
म त झन्डै साइती भयो मेरो एरोप्लेन त।
गयो।
तेरो खतरा छ त हौ, अनि कुद्यो भने अनि बस्दा त बस्दैन यिनीहरू यस्तोहरू।
अनि यो भरेसम्म रहन्छ नि होइन? उता भिडियो चाहिँ हालिदिइराखौँ होला।
बनेको चाहिँ थियो है, बनेको चाहिँ थियो, गयो गयो तर है।
त्यस्तो बनेको थियो भरे
अझ दिना दाइलाई क्या।
बने।
मान्छे चाहिँ दुईजना चाहिँ भेटाए, अरू पनि अरू दुईजना तिनजना त भेटाए, त्यस्तो मान्छे नै हो।
ए गइपालो एचडी थिच्नुपर्ने भनेर। लु बधाई छ, बधाई छ।
कान्छी के राख्ने? काँक्रो कतिवटा? एउटा गाजर राख्ने, लेमन लेमन। बाजे, ओ बाजे, बाजे भने के साह्रो भने आम्मामा। होइन एकछिन है, म यहाँ खिच्दैछु क्या। हजुर त्यही हालिदिनु भयो। आजको हाइकिङ एकदम रमाइलो भयो नि होइन?
एकदम रमाइलो, एकदम राम्रो।
एकदम
सबैभन्दा चाहिँ यो बिबिक्यू व्यवस्थापन गर्ने टिमलाई धन्यवाद।
एकदमै स्वागत।
एकदम मिठो मिठो सबै कुरो,
हजुर हजुर,
माछा पकाए जस्तै सबै कुरा एकदम। खाना यो चामल पनि राम्रो छ र अरू कुरो चाहिँ मासु, सबैभन्दा मासु मात्रै भनेर मासु पोल्ने
हजुर,
सबै सिपालु रहेछ।
एउटा मेन गाइड
अस्ति भोलि बिहा पनि गराएको।
अब म चाहिँ इन्स्टाग्राममा त्यो लाइकै गरेको छु।
क्याम्प टूसम्म त्यही हो, त्यसपछि त सजिलो छ भने चाहिँ
ए त्यो चाहिँ त्यहाँसम्म चाहिँ गाह्रो
गाह्रो। त्यो चाहिँ भन्छ उ लाएर।
कति किलोमिटर? 9 किलोमिटर कुदेको।
9 किलोमिटर यो भेडा पनि हिँडिरहेको छ। यस्तो अब यसले आज त यो भेडाले केही गर्छ क्या। 9 किलोमिटर हिँडेर आएको भेडा हो कि यसले केही। किराको
साह्रो पर्नु भयो ती।
हो, लु खानु त, मिठो छ।
मलाई बेस्ट
ए हेर।
माछा साछा यताउति गरेर हुन्छ
हो, चिल।
त्यो पर्यटन
उहाँहरूले किन्ने चाहिँ बबल मात्रै आउने, खाँदा टेस्ट नआउने होइन।
ए अँ। अँ।
ल ल दाजु
ल ल तेरो उठ्यो, ल राख ल।
यहाँ हेर्नु है।
ल ल ओ
बाहिर ओ बहिनी ओइ अन्त त्यो माथि पहिला यो धेरै उसलाई राखिदिएको छु पाउँछ।